हाल देशभर कुनै उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज बिहान देशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश र गण्डकी प्रदेशका पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षासहित हिमपातको सम्भावना रहेको बताइएको छ। दर्शकहरू, आज राति कोशी प्रदेश, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। यसैबीच अत्याधिक चिसो भएपछि हुम्लाको उत्तरी क्षेत्रमा रहेको नामखा गाउँपालिका 6 लेमी स्थित इलाका प्रहरी चौकी सदरमुकाम सिमकोट स्थानान्तरण गरिएको छ। लेमी लगायत उच्च भेगमा चिसो अत्याधिक बढ्दै गएको र तापक्रम माइनसमा भएकै कारण प्रहरी चौकी 6 महिनाका निम्ति सदरमुकाम स्थानान्तरण गरिएको छ। गएको असोज 24 र 25 गते परेको हिमपातले चिसो बढेपछि प्रहरी चौकीमा कार्यरत सुरक्षाकर्मी सिमकोट फर्केका हुन्। चिसो निकै बढ्दा सुरक्षाकर्मीलाई सदरमुकाम सिमकोट फिर्ता बोलाइएको प्रहरी नायब परीक्षक शङ्कर पोखरेलले बताउनु भएको छ। 23 जनाको दरबन्दी भए पनि हाल उक्त चौकीमा प्रहरी नायब निरीक्षक नरबहादुर चन्दको नेतृत्वमा 14 जना सह कार्यरत रहेका छन्। प्रहरी नायब निरीक्षक चन्दले बाक्लो हिमपात पश्चात चिसोले बस्न नसकेपछि जिल्लालाई खबर गरेको समेत बताउनु भएको छ। धारामा पानी जम्ने तथा तापक्रम -8 डिग्री सेल्सियससम्म झरेपछि काम गर्न कठिन भएको समेत उहाँले बताउनु भएको छ।